दर्शकवृन्द नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थतन्त्रका सकारात्मक पाटोको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य, देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना। दिन आफ्नो रात अर्काको भन्ने नेपाली उखानै छ, तर आजभोलि भने दिन अर्काको रात आफ्नो हुन थालेको छ। नेपालीहरूको परम्परागत जीवनशैली दिनमा आधारित छ, तर पछिल्लो समय पश्चिमा संस्कृतिको अनुसरण गर्दै नेपालीहरू पनि रात्रि जीवनमा रमाउन थालेका छन्। सहरहरूमा जताततै खुलिरहेका डिस्कोथेक, डान्स बार, दोहोरी साँझहरूले नेपालीलाई नाइट लाइफमा अभ्यस्त गराइरहेका छन्। देश विदेशका आधुनिक जीवनशैलीसँगै सोझै नाता जोडिने नाइट लाइफको संस्कृतिमा राजधानी पनि अछुतो रहने कुरै भएन। हो, आज हामी नेपालीको नाइट लाइफ र रात्रिकालीन व्यवसायको चर्चा गर्दैछौँ। 2046 सालपछिको खुल्ला परिवेशमा नेपाल घुम्न आएका पर्यटकलाई लक्षित गरेर काठमाडौँका मुख्य स्थानहरूमा डान्स बार, पब, डिस्कोथेक तथा गजल रेस्टुराहरू खुल्न थालेका हुन्। मनोरञ्जन प्रेमी नेपालीहरू पनि ती रात्रिकालीन मनोरञ्जनतर्फ आकर्षित हुन थालेपछि यी व्यवसायहरू एकाएक फस्टाएका थिए। नेपालीहरू रात्रि जीवनमा आकर्षित हुन थालेपछि काठमाडौँमा दोहोरी रेस्टुराहरूको बाढी नै आएको थियो। साँझ नपर्दै मस्त निदाउने काठमाडौँ केही वर्ष मध्यरातसम्म पनि जागै हुन थाले। हो, साँच्चै आजभोलि चाहिँ कसरी चलिरहेको छ त रात्रिकालीन व्यवसाय?
2046को खुला परिवेशमा नेपाल घुम्न आएका पर्यटकहरूलाई लक्षित गरेर काठमाडौँका मुख्य स्थानहरूमा डान्स बार, पब, डिस्कोथेक तथा गजल रेस्टुरेन्टहरू खुल्न थालेका हुन्। मनोरञ्जन प्रेमी नेपालीहरू पनि ती रात्रिकालीन मनोरञ्जनतर्फ आकर्षित हुन थालेपछि यी व्यवसायहरू एकाएक फस्टाएका थिए। नेपालीहरू रात्रि जीवनमा आकर्षित हुन थालेपछि काठमाडौँमा दोहोरी रेस्टुरेन्टको बाढी नै आएको थियो। साँझ नपर्दै मस्त निदाउने काठमाडौँ केही वर्षभित्रै मध्यरातसम्म पनि जागै हुन थालेपछि परम्परागत सोच भएका कतिपय मानिसले त्यसको विरोधमा लागे। सँगै माओवादी द्वन्द्वका कारण झोसपोल लगाउने र समस्या निम्ताएर पैसा असुल गर्नेहरूको जमात बढ्दै गयो। बिस्तारै निकै उचाइमा पुगेको रात्रिकालीन व्यवसाय समस्यामा पर्न थाल्यो। केही मानिस रात्रिकालीन मनोरञ्जनलाई बढी महत्त्व दिने र केही मानिसले नाक खुम्च्याउने कारणले यो क्षेत्र बदनाम पनि भयो। सुरक्षा निकाय र प्रशासनका कतिपय मानिसले यसलाई कमाउने क्षेत्र पनि बनाए। जब उनीहरूको कमाइमा व्यवसायीहरूले अङ्कुश लगाउने प्रयास गर्थे, प्रशासन कडा भइदिन्थ्यो र त्यो व्यवसाय तहस नहस हुन पुग्थ्यो। त्यसैले पनि कुनै बेला सयौंको सङ्ख्यामा खुलेका लोक दोहोरी रेस्टुरेन्टहरू बन्द भएर अहिले औँलामा गन्न सकिने भएका छन्।
बिजनेसको हिसाबले र टुरिज्म एरिया भएको हिसाबले र एउटा राष्ट्रलाई चाहिँ एउटा भनौँ न जस्तो ट्र्याक्सहरू बरु केही ट्र्याक्स लिएर चाहिँ एउटा ठमेल एउटा पर्यटन क्षेत्र हो, यो मनोरञ्जन गर्ने क्षेत्र हो र यसलाई चाहिँ 24 आवर भयो भने सबैलाई राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। हामी व्यवसाय गर्नेलाई पनि र मनोरञ्जन गर्ने मान्छेलाई र पर्यटक क्षेत्र हो एउटा ठमेल नगरी भनेको, त्यसरी त्यसो लाग्छ मलाई चाहिँ।
कुनै बेला हजारभन्दा बढी युवतीलाई रोजगार दिएको डान्स रेस्टुरेन्टको सङ्ख्या पनि अहिले खुम्चिएको छ। यहाँका डान्सर युवतीहरू रोजगारीको खोजीमा भारत तथा खाडी मुलुक हुँदै अफ्रिकासम्म पुगेको र कतिपय बेचिएको तथ्य फेला परेको छ। ती स्थानमा अहिले रात्रिकालीन व्यवसाय चलिरहे पनि त्यसलाई कसरी चल्न दिने भन्ने निर्णय स्थानीय प्रहरी र प्रशासन कार्यालयको निर्णयमा भर पर्थ्यो। कुनै बेला हाम्रो नाइट लाइफ दक्षिण एसियामै उत्कृष्ट थियो, तर प्रशासनको वक्रदृष्टि र माओवादी द्वन्द्वका कारण रात्रि जीवन ध्वस्त भयो। भएका dance bar, pub, lounge bar, discotheque, दोहोरी, लाइभ कन्सर्ट तथा मसाज पार्लरहरूमा ग्राहक नै आउन छाडे।
पर्यटकहरू झुम्मिने र खर्च गर्ने भनेको त्यही रात्रि जीवनमा हो। सरकारले त्यो बेला रात्रि जीवनलाई व्यवस्थित गर्न छाडेर हतोत्साहित गर्यो। फलस्वरूप आज यो क्षेत्र पनि अन्य व्यवसाय झैँ धर्मराएको अवस्थामा पुगेको छ।
रात्रिकालीन व्यवसाय अहिले खासै त्यति राम्रो छैन, तर अब आगामी वर्षमा राम्रै होला, किनकि अहिले सञ्चालक समितिहरू सब चेन्ज भएको छ पर्यटन बोर्डमा। जस्तो अब जति पछि आउने अब 24 आवरको लागि गर्ने भनेर हामी प्रोसेसमा लागिरहेछौँ। सम्भवतः केही वर्षमा हाम्रो अब ठमेल चाहिँ मान्छे मनोरञ्जन कसरी गर्ने र मान्छेले चाहिँ ढुक्क तरिकाले चाहिँ मनोरञ्जन गर्ने चाहिँ स्थल बनाउने हाम्रो चाहना छ।
अहिले ती स्थानमा पुग्दा पनि परिवर्तनको अनुभव गर्न सकिन्छ। राति 2 बजेसम्म दरबार मार्ग क्षेत्र वरपर भिडभाड देखिन्छ। उनीहरूलाई प्रहरीले पनि सुरक्षा दिइरहेको देखिन्छ। रात्रिकालीन व्यवसायका कारण संसारभरि पर्यटन व्यवसाय फैलिँदै गएको तथ्य सरकार एवं सुरक्षा निकायले बुझेको महसुस गर्न थालेका छन् व्यवसायीहरू। नेपालको कानुनले निषेध गरेको बाहेक अन्य व्यवसायीहरूलाई स्वतन्त्र छाड्नुपर्छ र प्रशासनले यस्ता व्यवसायीलाई निरुत्साहित गर्नु हुँदैन भन्ने मत बलियो बन्दै गएपछि यो क्षेत्रमा लगानी बढ्न थालेको छ। वैशाख 12 मा भूकम्प जानु अघि ठमेल र दरबार मार्गका रात्रिकालीन व्यवसायमा करोडौं रुपैयाँ लगानी थपिएका थिए। भूकम्प र नाकाबन्दीपछि लगानीको क्रम रोकिए पनि ढिलो चाँडो अवस्था सहज हुने विश्वासमा व्यवसायीहरू छन्। सम्भवतः त्यसैले विदेश पुगेका नेपाली नृत्याङ्गनहरूलाई राम्रो पैसा दिएर रोजगारी दिन थालिएको छ। व्यवसायीहरू पैसा कमाइरहेका नवधनाढ्यहरूलाई विभिन्न सुविधा दिएर रात्रिकालीन जीवनमा अभ्यस्त बनाउन थालेका छन्।
कुनै समय रात्रि जीवनको कुरा उठ्ने बित्तिकै गृहमन्त्री, नागरिक समाजदेखि स्थानीय प्रहरीसम्म नकारात्मक देखिन्थे। विशेष गरेर तत्कालीन गृहमन्त्री वामदेव गौतम रात्रिकालीन व्यवसायप्रति निकै अनुदार थिए। गौतमले राति 10 बजेपछि यस्ता रेस्टुरेन्ट तथा बार बन्द पनि गरे। ढिलो बन्द गर्ने रेस्टुरेन्टहरूमा वर्दी लगाएका प्रहरी पस्न थाले। त्यसले गर्दा पनि काठमाडौँमा फस्टाउँदै गएको रात्रिकालीन व्यवसाय पुरै ध्वस्त बन्न पुगेको व्यवसायीहरू बताउँछन्। साँच्चै कसरी धराशायी हुन पुग्यो त रात्रिकालीन व्यवसाय?
भारतमा सन् 70को दशकमा रात्रिकालीन व्यवसाय प्रारम्भ भएको थियो। विशेष गरी तत्कालीन बम्बईमा डान्स बारहरू खुल्न थालेका थिए। हिन्दी चलचित्रमा तिनै डान्स बारमा नाच्ने युवतीलाई आइटम डान्सरका रूपमा प्रस्तुत गर्ने र त्यहाँ विभिन्न किसिमका अपराध हुने तथ्य देखाइने गरेको थियो। तैपनि सन् 84 सम्म बम्बईमा केवल 24वटा डान्स बारले मात्र अनुमति पाएका थिए। सुरक्षाका कारणले भारत सरकारले थप डान्स बारलाई अनुमति दिएको थिएन। हिप्पी संस्कृतिको त्यो युगमा डान्स बारहरूलाई धेरै पैसा कमाउने, ठुला ठुला अपराध हुने थलोको रूपमा विकसित भएपछि त्यसमा थप कडाई गरियो। छिमेकी मुलुक भएका कारण डान्स बारको त्यो रन्को नेपालमा पनि छिर्यो। सुरुमा 5 तारे होटलमा सञ्चालन हुने क्यासिनोहरूमा केही डान्सर नियुक्ति गरियो। जुवा खेल्न आउने भारतीय पर्यटकहरूले मन पराउन थालेपछि त्यसले चाँडै बजार लियो। डान्स बार तथा अन्य रात्रिकालीन मनोरञ्जनको माग बढ्न थालेपछि ठमेल एवं दरबार मार्गमा यस्ता व्यवसाय थपिन थाले, जसको उद्देश्य रात्रि जीवन मन पराउने तर भारतमा मनोरञ्जन गर्न नपाएका पर्यटकहरूलाई आकर्षित गर्नु थियो। त्यही बेला देशमा प्रजातन्त्र आएपछि यो क्षेत्र अझ खुला र मनोरञ्जनपूर्ण हुन पुग्यो। फलस्वरूप लगानी समेत बढ्न थाल्यो। समयसँगै मनोरञ्जनको माग बढ्नु स्वाभाविक थियो। त्यसैले मुम्बई प्रशासनले रात्रि जीवनमा गरेको कडाई सन् 1985मा खुकुलो गर्न थाल्यो। परिणाम केही वर्षभित्रै मुम्बईमा 700 डान्स बार खुले, जहाँ 1.5 लाख नृत्याङ्गनाले काम पाए। मुम्बईमा आएको मनोरञ्जनको यो बाढीको छिटा काठमाडौँमा पनि परेको थियो। भारतका अन्य सहरहरूको तुलनामा मुम्बईपछि काठमाडौँ नै यस्तो क्षेत्र थियो जहाँ भारतीय पर्यटकहरू जुवा खेल्ने र रात्रिकालीन मनोरञ्जनमा भाग लिन पाउँथे। परिणामस्वरूप रात्रिकालीन जनजीवन व्यस्त हुन थाल्यो। यो क्षेत्रमा लाग्नेहरू रातारात करोडपति भए भने कतिपय रेस्टुरेन्ट गुन्डा नाइकेहरूले चलाउन थाले। काठमाडौँका दरबार मार्ग र ठमेल मात्र होइन, धेरै मुख्य चोक गजल, डान्स बार तथा डिस्कोथेकले भरिए। भारतीय पर्यटकले भरिने यस्ता रेस्टुरेन्टमा नेपालीहरूको पनि भिड बढ्न थाल्यो। यसले ट्याक्सीदेखि फुटपाथका चिया पसल समेत रातभर चल्न थाले। घटनाले त्यो बेला रोचक मोड दियो जब महाराष्ट्रमा आरआर पटेल मुख्यमन्त्री भए। पटेलले आफूले निर्वाचन जिते मुम्बईमा रहेका 700 डान्स बार र रात्रि जीवनसँग सम्बन्धित सयौं व्यवसाय बन्द गर्ने आश्वासन दिएका थिए। त्यति बेला रात्रि जीवनका कारण मुम्बईमा अपराध बढेको अनुभव सामान्य जनताले गरेका थिए। नभन्दै उनले निर्वाचन जिते र महाराष्ट्रका मुख्यमन्त्री भए। जनतासँग बाचा गरे अनुसार उनले महाराष्ट्रका हजारौं रात्रिकालीन व्यवसाय बन्द गराए। त्यहाँका लाखौं कामदार बेरोजगार भए। त्यसको केही महिनाभित्रै मुम्बईकै शैलीमा काठमाडौँमा रात्रिकालीन व्यवसायीहरूमाथि पनि कडाई गरियो। मुम्बईमा जस्तो काठमाडौँमा कुनै सुरक्षा थ्रेट थिएन, तर तत्कालीन गृहमन्त्री वामदेव गौतमले मुम्बईका आरआर पटेलकै शैलीमा डान्स बारहरूमा वर्दीधारी प्रहरी पठाएर बन्द गराए।
रात्रिकालीन व्यवसाय र ठमेल पर्याय भन्दा खासै फरक पर्दैन। 300 बढी होटल तथा करिब 500 को हाराहारीमा रेस्टुरेन्ट छन्। साँझ पर्दै गएपछि काठमाडौँका अधिकांश बजार बन्द हुन्छन्, तर ठमेलको भने बिहानी सुरु हुन्छ। ठमेल दिउँसो सुनसान हुन्छ, तर साँझ परेपछि चहल पहल बढ्न थाल्छ। रात्रि मनोरञ्जनको मुख्य थलो मानिने ठमेल स्वदेशी र विदेशी सबैका लागि आकर्षणको केन्द्र जस्तै बन्दै गएको छ। साँच्चै के छ त ठमेलमा? एकैछिनको ब्रेकपछि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। रात्रि व्यवसायका नाममा गुन्डागर्दी, लुटपाट, आतङ्क र महिलामाथि दुर्व्यवहार हुने जस्ता कामले नकारात्मक रूपमा हेरिएका ठमेल आजभोलि चाहिँ के मर्यादित र सभ्य बन्दैछ त? साँझ पर्दै गएपछि काठमाडौँका अधिकांश बजार बन्द हुन्छन्, तर ठमेल ती बजारमध्ये अपवादमा पर्छ, जहाँ दिउँसो प्राय सुनसान हुन्छ र साँझ परेपछि चहल पहल बढ्न थाल्छ। रात्रि मनोरञ्जनको मुख्य थलो मानिने ठमेल स्वदेशी र विदेशी सबैका लागि आकर्षणको केन्द्र मानिन्छ। के छैन ठमेलमा? डान्स बारदेखि रेस्टुरेन्ट, डिस्कोदेखि गजलसम्म। तर नकारात्मक विषयले सकारात्मक व्यवसाय गर्नेहरू मारमा पर्न थालेका छन्। ठमेलको परिचय नकारात्मक बन्न थालेपछि अचेल ठमेलका पुराना रात्रि व्यवसायीहरूले सुधारको अभियान सुरु गरेका छन्। ठमेल पर्यटकीय नगरी भए पनि टिक्नै मुस्किल हुने गरेको व्यवसायी बताउँछन्। गुण्डागर्दी र अवैध व्यवसाय हुने भनेर ठमेलको बदनाम परिचयका कारण स्थानीय व्यवसायीहरू यसबाट सचेत हुन थालेका छन्। पछिल्लो समय प्रहरी प्रशासन र व्यवसायीकै कारण ठमेल मर्यादित मात्र होइन, सुरक्षित बन्न थालेको छ। रात्रि व्यवसायका नाममा गुण्डागर्दी, लुटपाट, आतङ्क र महिलामाथिको दुर्व्यवहार रोक्न ठमेलका रात्रिकालीन व्यवसायीहरू आफै लागेका छन्। हरेकले आफ्नो रेस्टुरेन्ट तथा डान्स बारमा अनिवार्य सीसीटीभी क्यामेरा राखेका छन्। हरेक व्यवसायमा कार्यरत कर्मचारीहरूदेखि सञ्चालकसम्मका बारेमा विस्तृत विवरण सङ्कलन गरेर जिल्ला प्रशासन कार्यालयमा समेत बुझाइएको छ। पछिल्लो समय ठमेलका व्यवसायीहरू पारिवारिक वातावरणमा सञ्चालन हुन थालेको व्यवसायीहरू बताउँछन्।
कोही मान्छेलाई अब घर परिवारबाट यसमा अब राम्रो एउटा बार भन्ने बित्तिकै मान्छेको नजर के हुन्छ नि, एउटा नराम्रो गलत सोच छ क्या। तर अब आगामी दिनमा चाहिँ यसलाई चाहिँ एउटा मनोरञ्जन गर्ने दृश्य हो र यसलाई चाहिँ मान्छेले एउटा ढुक्कसँग चाहिँ मनोरञ्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
करिब 5 वर्ष अगाडिसम्म यस्तो थियो कि ठमेल खुलेका डान्स बार, दोहोरी तथा डिस्कोहरूमा बज्ने आवाजले मान्छेहरूलाई मनोरञ्जन होइन झर्को दिन्थ्यो। डान्स बार र डिस्कोहरूलाई साउन्ड प्रुफको व्यवस्था गर्नुपर्ने नियम बनाएपछि भित्र बजेको आवाज बाहिर नआओस् र कसैलाई डिस्टर्ब नहोस् भनी साउन्ड प्रुफको व्यवस्था समेत गरेको छ। त्यसो त प्रहरीको सक्रियता बढ्दो छ। डान्स बारहरूमा दैनिक जस्तो हुने ग्याङ फाइट, मध्यरातसम्म रक्सीले मातेकाहरूको झगडाले ठमेल निकै असुरक्षित थियो। गुण्डागर्दीको थलो बनेका रात्रि व्यवसायीहरू प्रायजसो विस्थापित भइसकेका थिए। 40 भन्दा बढी डान्स बार र 10 भन्दा बढी डिस्को चलेको ठमेलमा अहिले 12वटा मात्रै डान्स बार र 6वटा मात्रै डिस्को अर्थात् क्लबहरू छन्। सोह्रखुट्टे वृत्तका डीएसपी सोमेन्द्र सिंह राठौर ठमेलमा रात्रिकालीन व्यवसाय मर्यादित गर्न आफूहरू लागि परेको बताउँछन्। तर ठमेल पर्यटकीय क्षेत्र भएकोले पछिल्लो समय पर्यटकहरू रात्रिकालीन व्यवसायमा रमाउनेहरूदेखि केही पर्यटकले लागु औषधको हब बनाउन खोजेको उनले बताए।
फेरि सबभन्दा बढी चाहिँ यो ड्रग्स, यो बेचबिखन र यो प्रयोग हुने चाहिँ नि यो ठाउँमा मैले अलिक बढी देखेको छु। र यो समयमा लगभग म आए पश्चात चाहिँ नि धेरै मात्रामा यो चरस बरामद गरियो र गाँजा पनि सोही अनुसार र जुन यो प्रेसक्राइब ड्रग्सहरू छ त्यो पनि हामीले धेरै स्केलमा बरामद गरेको छ भने हाम्रो यो लागु औषध ब्युरोले समेत चाहिँ नि यो विदेशी यो तस्करहरूसँग चाहिँ नि यो कोकेन जस्ता चाहिँ नि यो अलि हाइडोजका ड्रग्सहरू समेत चाहिँ बरामद गरेको छ। र त्यसको चाहिँ यो स्याम्पलिङ हेर्दाखेरि र यो मोडस अपरेन्डी हेर्दा यो ठमेल चाहिँ अलिकति ड्रग्सको किनबेच कारोबार हुने र सेवन र यो हब हो कि भन्ने चाहिँ नि देखिएको छ।
त्यसो त युवतीमाथि दुर्व्यवहार गर्ने धेरैलाई पक्राउ पनि गरेका छन्। प्रहरीले ठमेल क्षेत्रको निगरानी गर्न सादा पोसाकमा प्रहरी समेत परिचालन गरेको छ। ठमेल पुग्नेहरूले झट्ट चिन्न नसक्ने ती सादा पोसाकका प्रहरीहरूले हरेक गतिविधिको रिपोर्टिङ गर्छन् र प्रहरीले त्यसै अनुसार एक्सन लिन्छ।
यो विभिन्न किसिमका यो आपराधिक घटना र यो गैर सामाजिक तत्त्वहरूसँग बेला बेलामा सलबलाउने गरेको छ। तथापि यो वृत्तबाट अपराध महाशाखाले र यो परिसरले लागु औषध ब्युरोले चाहिँ नि यो हामीले बेला बेलामा आवश्यक सूचना अनुसार र हामीले प्राप्त भएको सूचना अनुसार हामीले त्यसमा एक्सन लिने गरेका छौँ।
तर ठमेल पुगेकाहरूले आफू लुटिएको वा कुटिएको घटना लाजले लुकाउने गरेकाले अवाञ्छित गतिविधि नियन्त्रणमा समस्या आउने गरेको प्रहरीको बुझाइ छ। विगतको तुलनामा भने ठमेल धेरै परिवर्तित भएको प्रहरीको भनाइ छ। ठमेल क्षेत्रमा मात्र 3600 बढी विभिन्न व्यवसायी रहेका छन्। तीमध्ये 300 बढी होटल तथा करिब 500को हाराहारीमा रेस्टुरा छन्। नेपाल आउने पर्यटकमध्ये 80% पर्यटकीय व्यापारिक स्थल ठमेल जाने गरेका छन्। 2073 सालको सुरुवातदेखि नै ठमेल र दरबार मार्गलाई 24 घण्टा खोल्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले आचार संहिता तयार गर्यो। नाइट लाइफ चाहने पर्यटक र रात्रिकालीन व्यवसायी खुसी समेत भए, तर पर्यटक, नेपाली ग्राहक तथा रात्रिकालीन व्यवसायीहरूको मागलाई ध्यानमा राख्दै दुवै क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी अझै पनि अगाडि बढ्न सकेको छैन। के अब 24 घण्टा खुल्ला त? स्वदेशी तथा विदेशी पर्यटकका साथै व्यवसायीहरूको समेत माग र चाहनालाई ध्यानमा राख्दै प्रमुख पर्यटकीय तथा व्यापारिक क्षेत्र ठमेल र दरबार मार्गलाई 24 घण्टा सञ्चालनमा ल्याउने तयारी गरे पनि अझैसम्म खुल्न सकेको छैन। पहिलो पटक राजधानीका कुनै पनि स्थानमा 24 घण्टा व्यवसाय सञ्चालनमा नल्याइएकोमा पहिलो पटक ठमेल र दरबार मार्गलाई सञ्चालनमा ल्याउन विभिन्न आचार संहिता बनाउने भनिए पनि अहिलेसम्म बन्न सकेको छैन। ठमेल र दरबार मार्ग प्रमुख व्यापारिक तथा पर्यटकीय आकर्षणको केन्द्र हो। अहिले रात्रिकालीन व्यवसायीहरू आफै 24 घण्टा खोल्नका लागि आफै पहल थालेका छन्। जिल्ला प्रशासन, प्रहरी र सरकारवालासँग छलफल अघि बढाइरहेको उनीहरूको भनाइ छ।
हामी सबैजना अहिले लागि परेको अब धेरै भयो, अब यो लागेको त तैपनि अहिले चाहिँ केही कुराहरू जस्तो सिडिओदेखि लिएर अब के अरे परिसर हनुमान ढोकादेखि लिएर सबै पोजिटिभ भइरहेछ। अहिले हाम्रो कुरा अब चलिरहेछ। जस्तो आगामी केही सम्भवतः 2-3 वर्ष या यो आउने वर्षसम्म 24 होला कि भन्ने आश छ। जस्तो अब हाम्रो व्यवसायको हिसाबले अब मान्छेले अब कति त्रास पनि हुन्छन्, तर यो व्यवसायमा चाहिँ कस्तो हुन्छ भने यो वर्ल्ड वाइड चलेको बिजनेस हो। एउटा सरकार पक्षबाट पनि चाहिँ हामी व्यवसायहरूलाई चाहिँ केही हुनुपर्छ भन्ने हाम्रो आश हो।
24 घण्टा खोल्न सके अझै काठमाडौँमा नाइट लाइफ चाहने पर्यटक र नेपाली अभ्यस्त हुने विश्वास गर्छन्। प्रशासनले 2073 सालको सुरुवातदेखि नै 24 घण्टा खोल्ने भने पनि अझै कुनै पहल हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पर्यटक, नेपाली ग्राहक, रात्रिकालीन व्यवसायीहरूको मागलाई ध्यानमा राख्दै दुवै क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी थालिएको थियो, तर अहिलेसम्म केही हुन सकेको छैन। काठमाडौँ प्रहरी परिसरका प्रमुख छविलाल जोशी भने नाइट लाइफलाई मर्यादित बनाउँदै रात्रिकालीन व्यवसायलाई 24 घण्टा खुलाउनका लागि आफूले विभाग र जिल्ला प्रशासनमा कुरा राखिसकेको बताउँछन्।
रात्रिकालीन यदि व्यवसायहरू र एक प्रकारले काठमाडौँमा नाइट लाइफ छैन र केही ठाउँहरूलाई फोकस गरेर दरबार मार्ग र ठमेल एरियालाई फर्स्ट फेजमा ठिकै छ नि त, एक अलिकति लिबरलाइज गरिदिउँ भनेर सुरु गरेको हो। त्यो कुरा मैले राखेँ पनि मिडियामा। पछि त्यहाँ बुझ्दाखेरि के भयो भने त्यहाँका व्यवसायी साथीहरूले हामी चाहिँ गर्न चाहिँ तयार छौँ, तर एक प्रकारले राति 12-1 बजीसम्म जो मान्छे बस्छ उसले त्यति बेलासम्म मात्र हाम्रो व्यवसाय हुन्छ, 1 बजेपछि खासै त्यस्तो व्यवसाय उत्साहजनक हुँदैन कि सर भन्ने एक चरणमा त्यो कुरा भयो।
काठमाडौँमा नाइट लाइफ नै नरहेको भन्दै रात्रिकालीन व्यवसायलाई सुरक्षित बनाउन आफू लागि पर्ने भन्दै उनका अनुसार राजधानीका केही स्थानलाई 24 घण्टा खुलाउनका लागि प्रहरी सुरक्षा दिन तयार रहेको बताउँछन्। रात्रिकालीन व्यवसायलाई सभ्य बनाउन सबै व्यवसायी तयार भए आफूहरू सहयोग गर्ने उनले बताए। रात्रिकालीन व्यवसायलाई 24 घण्टा खुलाउन सकिने उनको भनाइ छ।
प्रहरी चाहिँ सुरक्षा दिन तयार छ, तर खालि के भने यो पक्ष चाहिँ यदि गर्छु हामीलाई सुरक्षा चाहियो भन्यो भने हामी चाहिँ त्यसमा दृढ छौँ। र विभागले पनि केही ठाउँहरू पहिचान गरेर नाइट लाइफको मतलब रात्रिकालीन व्यवसाय पनि होस् र समाजले एक्सेप्ट गर्ने हिसाबको है, फेरि रात्रिकालीन व्यवसाय भन्नेमा यसको नेगेटिभ अर्थ पनि मात्र पनि नजाओस्, त्यही कारण पोजिटिभ खालका मेसेज जाने। कोही मान्छे दिनभरि सुतेर राति के गर्ने भन्छ भने राति ऊ जान पाउनु उसको अधिकारको कुरा हो। त्यसरी ऊ स्वतन्त्र रूपमा एक प्रकारले रात्रि जीवनमा पनि ऊ मोज मस्ती गर्न सकोस् भन्नेको हिसाबले अगाडि बढ्ने कि भन्ने कुरो थियो, छ पनि। अहिले हाम्रो तर्फबाट हामी तयार छौँ।
गत वर्ष जिल्ला प्रशासन कार्यालय काठमाडौँले आवश्यक पूर्वाधार खडा गरी ठमेल र दरबार मार्गलाई 24 घण्टा सञ्चालन गर्ने तयारी थालेका थिए। लामो समयदेखि रात्रिकालीन व्यवसाय चलाउन व्यवसायीको माग रहँदै आएको पनि अझैसम्म रात्रिकालीन व्यवसाय 24 घण्टा खुल्न सकेको छैन। रात्रिकालीन व्यवसायलाई कसरी हेर्ने भन्ने कुरामा सरकार र प्रशासनभित्र अझै पनि विवाद देखिन्छ। कतिपय व्यवसायी नेपालमा पर्यटक आकर्षित गर्न रात्रि जीवन खुल्ला गर्नुपर्ने मान्यतामा छन्। उनीहरू समयअनुसार नेपालको नीति फराकिलो बनाउनु पर्नेमा मत राख्छन्। यता माथिल्लो निकायमा भने रात्रिकालीन व्यवसायलाई कडा निगरानीमा राख्नुपर्ने मान्यतामा अझै छ। जे होस्, सभ्य र मर्यादित नाइट लाइफ बन्न सके देशको अर्थतन्त्रमा टेवा पुग्ने नै छ। हवस् त, आजलाई the investigator यति नै। अर्थतन्त्रका सकारात्मक पाटोको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य। देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना जारी छ। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउने नै छौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।